आज बालेन शाह प्रधानमन्त्री भएर यो नियम बनेर चाहिँ उहाँलाई घाँटीमा तरबार झुन्ड्याइएको होइन। यो चिज भनेको भोलि अर्को जो कोही प्रधानमन्त्री बन्दा पनि पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्नका लागि पनि यो चिज गरिएको हो, होइन? यो सरकार रासपाको हो, त्यस कारणले अनि रासपाले गर्ने निर्णय चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत निर्णय हुँदैन नि त, त्यो पनि त जनताकै लागि हुन्छ, पार्टी उसकै लागि हुन्छ। किनभने सरकार पार्टीको हो भनेदेखि उसले गर्ने निर्णय पनि जनताकै लागि हुन्छ। त्यस कारणले यसमा आशंका गर्नुपर्ने मैले चाहिँ देखेको छैन। बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारण मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा, होइन? अब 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 यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि काहीँ काहीँ कहीँ कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ। यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल। व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा तपाईँलाई जानकारी रहेनछ, जानकारी अनि जानकारी गराउनु पर्यो नि त।
मलाई मेसेज नआएको भएर।
मैले नि म्यासेज चाहिँ हेरेको छैन, तर के हो त भनेर मुख्य सचेतकसँग हिजो मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने सांसद सांसद पनि हो, तर रासोपाको सांसद पनि हो। त्यो हिसाबले सांसदका अभिव्यक्तिका कारणले रासोपामाथि प्रश्न नउठोस् भनेर हामीले कन्ट्रोल गर्न खोजेका हौँ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दाखेरि त सांसदमाथि त विश्वास भएन भन्ने कुरा भयो नि त।
होइन, यस्तो हो, होइन, उहाँले भनेको कुरामा म स्वीकार्छु। उहाँले भनेको कुरा सांसद सांसद पनि हो, रासपाको सांसद पनि हो भन्नुभएको कुरा म स्वीकार्छु। तर त्यसमा म प्लस एउटा कुरा चाहिँ मेरो जोड के हुन्छ भने प्लस जनताको पहिलो सांसद हो, जनताको हुन्छ र सांसदले जनता हुन्छ, अनि उसले उठाउने मुद्दा भनेको जनताको हुन्छ, जनताको मुद्दा हुन्छ।
सार्वभौम जनताको सार्वभौम